यहाँभित्र चाहिँ ठुल्ठुला तस्करहरू, ठेकेदारहरू, ठेकेदारका पैसाले जितेर आएका चाहिँ हुल्न छ यहाँ। यहाँ राष्ट्र र जनताको बारेमा चिन्ता गरेको, त्यस खालको चाहिँ काम गरेको तपाईँ अनुभव गर्नुभएको छ? दसौँ करोड रुपियाँ खर्च गरेर तपाईँ चाहिँ जितेर आउने चुनावमा, अनि यहाँ आएपछि त्यो पैसा साउ ब्याज ठेकी कसैले उठाउनको लागि मन्त्री हुनुपर्ने। यदि मन्त्री भएन भने ऊ झुन्डिएर मर्न खोज्छ, पार्टी नै छोड्न खोज्छ। जनताले बारम्बार चाहिँ चुनाव आए उनीहरूलाई भोट दिएर पठाउने, अनि उनीहरू सत्ता आएर देश लुट्न थाल्छन्, अनि दुईवटा हातले मोहरो हाल्ने। त्यो 22 अरब त सत्तामा शक्तिमा बस्नेले पहिले कसले खाइसकेका छन् नि।
आह्वान गरेको तर भनेपछि त्यो उठ्दैन।
त्यो उसले त कसलाई तिरेछ नि, उसलाई तिरेछ त ऊ बलियो भएर बसेको छ त।
अब त्यो बक्यौता उठ्दैन त्यसो भए अब 22 अर्ब।
बक्यौताको रूपमा त पहिले शासकहरूलाई किनिसके, उनीहरूले दिइसके पैसा। सत्तामा बसन्जेरी विशुद्ध कमाउन र कमाउनै मात्रै पर्ने। हेर्नुहोस् है, राष्ट्र र जनताको लागि सिनको भात नपर्ने, सत्ताभन्दा बाहिर गएर आज अझ कार्ल मार्क्सको नाम लिएको नि सुने मैले त। नेताहरू स्वयं भ्रष्ट भएको हुनाले हामीले भनिरहेका छौँ, यो 47 सालदेखिको अहिलेसम्मको त्यो चाहिँ विभिन्न ओहदामा बस्ने र सत्तामा बस्नेहरूको सम्पत्ति सार्वजनिक गर्नु पर्यो। ल हिँड्नु, मैले अहिले चाहिँ सार्वजनिक गरिदिन्छु मेरो सम्पत्ति, भर्खर मेरो पछि हिँड्नुहोस् त के छ र मेरो। तर यहाँ त जति भ्रष्टाचार गरेर नेतालाई लगेर कुम्लो बुझाउन सक्यो ऊ चाहिँ राम्रो, त्यसो भए देश बन्छ। भ्रष्टाचारले त मुलुकै चाहिँ ध्वस्त पारिहाल्यो नि। भ्रष्टाचार सत्तामा शक्तिमा बस्नेले नै गरिरहेका छन्, अरू तल तलका कर्मचारीको त कुरै छाडिदिनुहोस्। जो चाहिँ राष्ट्रको जनताको चाहिँ काम गर्ने भनेर नेपाली जनताबाट चाहिँ स्वीकृति लिएर बसेका छन्, उनीहरूले नै ठुला ठुला डरलाग्दा भ्रष्टाचार उनीहरूले गरेका छन् र आज राष्ट्र चाहिँ रसातलमा डुबिरहेको छ। लोकतन्त्र गणतन्त्र असाध्यै तपाईँको चाहिँ नि भड्खारमा पर्ने स्थिति छ। एउटा कारण के हो भने भ्रष्टाचारै हो। त्यो 47 सालदेखि सत्तामा शक्तिमा आएका, प्रशासनमा बसेका अनि सामाजिक उमा आएकाहरूको सम्पत्ति चाहिँ छानबिन गराउन भन्दा चाहिँ हुन्न भन्दैनन्। त सम्पत्ति छानबिन गरौँ त नेपाली जनताले थाहा पाउँछ को को कति पानीमा रहेछ भनेर। राष्ट्रिय जनमोर्चा नि त तपाईँको चाहिँ अब लगातार संसदमा छ त, सत्तामा नि गएको थियो, लेखा समितिको सभापति म भएको थिएँ, उप प्रधानमन्त्री भएको थिएँ 10 महिनासम्म। त्यस कारणले राष्ट्रिय जनमोर्चाको बाटो किन हिँड्दैन यो अरू पार्टीहरू? हामीलाई त भएछ त भ्रष्टाचार नगरी पनि, घुस नखायो भने त हामीलाई त भएको छ नि। तपाईँले भन्न सक्नुहुन्छ राष्ट्रिय जनमोर्चाका सांसदहरू नेताहरूले घुस खाएका छन्, भ्रष्टाचार गरेका छन्, तपाईँले भन्न सक्नुहुन्छ? यही मैले देखिरहेको छु चाहिँ कुरा ठुल्ठुला गर्छन्, त्यहाँभित्र बसेर उनका आदर्श उनका सिद्धान्तका कुरा गर्दाखेरि तीन छक पार्छन्, तर भ्रष्टाचार गर्नमा कोही भन्दा कोही कमी छैन। यही भ्रष्टाचारको कारणले, यसकालका कारणले चाहिँ गणतन्त्र लोकतन्त्र तपाईँको चाहिँ अप्ठ्यारामा परेको छ। प्रतिगामीहरूले चाहिँ औँला ठडाएको नि यिनैका भ्रष्टाचारका कारणले जनतामा नैराश्यता छ। त्यस कारणले जनताले पुनरुत्थानवादीहरू आए पनि हुन्छ भन्नुको पछाडि मूल जरो चाहिँ भ्रष्टाचारै हो।
अर्को भैरवा एयरपोर्टमा पनि यही कुरा विषयवस्तु बनेको छ।
कहाँ छैन भ्रष्टाचार? त भैरवाको पोखरा मात्रै कुरा किन गर्नु, जहाँ पनि भ्रष्टाचार छ नि, भ्रष्टाचारले व्याप्त छ। राजनीति गर्ने भनेको त राष्ट्र र जनताको लागि हो नि त। जसले राजनीति गर्ने भनेको कमाउन र कमाउन, लुट्नै चाहिँ राजनीति गर्ने हो भने त अनि जनताले चाहिँ के गर्ने? यत्रो 2000-2500 दरले चाहिँ नयाँ पिँढी भाग्या भागै छ। यहाँ पहाडतिरका चाहिँ खेतबारी जानु सबै बाँझा छन् ल हेर्नुहोस्। यहाँ हामीले बहुराष्ट्रिय कम्पनीबाट खाद्यान्न ल्याउँछौँ यहाँ करोडौँ अरबौँ रुपियाँको, भनेपछि त देश त अधोगतितिर गइरहेछ। त्यस कारणले नेपाली जनतालाई तपाईँहरूको यो मिडियाहरू मैले के भन्छु भने कमसेकम लोकतन्त्र छ र गणतन्त्र छ र चाहे प्रधानमन्त्री चाहे जोसुकै होस् उनीहरूको बारेमा चाहिँ मैले आफैले नि भण्डाफोर गरेँ त। यदि प्रतिगामीहरूको सत्ता भएको भए सकिन्थ्यो। त्यस कारणले देश बन्नलाई नेता सचेत हुनुपर्छ, चरित्रवान हुनुपर्छ, जनता पनि सजग हुनुपर्छ।
जनताले बारम्बार चाहिँ चुनाव आए उनीहरूलाई भोट दिएर पठाउने, अनि उनीहरू सत्ता आएर देश लुट्न थाल्छन्, अनि दुईवटा हातले मोहरो हाल्ने। त्यसो भए देश बन्न सबभन्दा पहिले नेता आदर्श सिद्धान्तवादी हुनुपर्छ। दोस्रो कुरा मिडियाले पनि दुधको दुध पानीको पानी तपाईँको चाहिँ जनतालाई समाचार सञ्चालन गर्नुपर्छ। र अर्को कुरा, यही लोकतन्त्र गणतन्त्रमा जसले घुस खान्छ, भ्रष्टाचार गर्छ, राष्ट्रघात गर्छ, त्यसलाई जनताले सजाय दिन यही लोकतन्त्रमा जनताले पाउँछन्। तर जनता कसै न कसैको दास छन्, कृतदास छन्, घुमाई फिराई फेरि उनीहरूकै दासत्वमा हुन्छन् र बारम्बार चाहिँ सजाय भोगिरहेका छन्। यहाँ भ्रष्टाचार थियो, त्यो भ्रष्टाचार चाहिँ सार्वजनिक भएको थिएन, होइन? आफआफ्नो स्वार्थ छन् राजनीतिक पार्टीहरूले। त्यो चाहिँ कुनै संस्थामा, विद्युतमा नभनौँ, विभिन्न संस्थामा आफ्नो स्वार्थ पुरा गर्ने मान्छे राख्न चाहन्छन्।
कुराहरू उठिराखेका छन्।
व्यवसायीबाट त अर्कै देब्रे हातले माग्छन् नि चुनावका बेलामा आएपछि, त्यो त उनीहरूले देब्रे हातले माग्छन् नि। तपाईँ यहाँभित्र चाहिँ ठुल्ठुला तस्करहरू, ठेकेदारहरू, ठेकेदारका पैसाले जितेर आएका चाहिँ हुल्न छ यहाँ। यहाँ राष्ट्र र जनताको बारेमा चिन्ता गरेको, त्यस खालको चाहिँ काम गरेको तपाईँले अनुभव गर्नुभएको छ? दसौँ करोड रुपियाँ खर्च गरेर तपाईँ चाहिँ जितेर आउने चुनावमा, अनि यहाँ आएपछि त्यो पैसा साउ ब्याज ठेकी कसैले उठाउनको लागि मन्त्री हुनुपर्ने। यदि मन्त्री भएन भने ऊ झुन्डिएर मर्न खोज्छ, पार्टी नै छोड्न खोज्छ। भनेपछि त यो संसदीय व्यवस्थाको यो दुर्गति हो। त्यही पनि निरङ्कुश व्यवस्थाको तुलनामा सही चाहिँ यो चाहिँ सीमित यो चाहिँ यो निरङ्कुश सत्ताको तुलनामा वैधानिक राजतन्त्र प्रगतिशील हुन्छ। वैधानिक राजतन्त्रको तुलनामा यो बुर्जुवा गणतन्त्र प्रगतिशील हुन्छ। त्यस कारणले अब अहिले यिनी प्रतिगामीहरूले किन जुलीमुली गरेका छन्, किन राजा फर्काउने चाहिँ यत्रो आँट गरिरहेका छन्, किन आँट गरिरहेका छन् भनेर भन्दाखेरि यहाँका शासकहरूलाई, यहाँका नेताहरूलाई खेलाउने शक्ति अन्तै छ। कुनै बेला बाबुराम भट्टराईजीले भन्नुभएको थियो नि, पूर्व प्रधानमन्त्रीले, साँचो त बाहिरै रहेछ भनेको के हो? जे जे गर्नुपर्छ यहाँ साँचो त बाहिरै रहेछ भनेको यहाँ चाहिँ क्रीडास्थल बनाउँछन् बाह्य शक्तिहरूले। एउटालाई ल्याएर यहाँ आफ्नो काम पट्याउँछन्, त्यसपछि त्यसलाई चाहिँ नाको स्यान फाल्छन् र अनि अर्को ल्याउँछन् आफ्नो काम गर्ने मान्छे।
मैले प्रश्न त्यही प्राधिकरणमै दोहोऱ्याउन चाहेँ, मैले त्यसमै अघि जोडेको थिएँ। जस्तो नागरिकले के भनिरहेको छ भन्दाखेरि 22 अर्ब बक्यौता उठाउनुपर्छ, ऋण माग्नु हुँदैन भनेको छ, तर ऋण बिना प्राधिकरण चल्दैन हजुर भनेर जुन हेमराज शाक्यले आह्वान गरेका छन्, तर
त्यो 22 अरब त सत्तामा शक्तिमा बस्नेले पहिले कसले खाइसकेका छन् नि, त्यो उसले त कसलाई तिरेछ नि, उसलाई तिरेछ त ऊ बलियो भएर बसेको छ त।
भनेपछि त्यो उठ्दैन। अब त्यो बक्यौता उठ्दैन त्यसो भए अब 22 अर्ब
बक्यौताको रूपमा त पहिले शासकहरूलाई किनिसके, उनीहरूले दिइसके पैसा। त्यसो भए ती उनीहरूलाई पहिलेको यहाँ प्रधानमन्त्रीले भनेको छ नि, लाइन खोलिदेऊ, किन लाइन काटेको भनेको सुन्नु भएन यहाँ संसदभित्र? राज्य सत्ताको महत्त्वपूर्ण ठाउँमा जो बसेको छ, त्यस कारणले चाहिँ कुलमानको कुरा गरेर, हितेन्द्रको कुरा गरेर तपाईँले मेरो समय किन खानुहुन्छ? त्यो कुलमानलाई खेलाउने, हितेन्द्र खेलाउने, त्यो खेलाए बापत आफ्नो निजी स्वार्थ, निज स्वार्थ पुरा गर्नु त सत्तामा छन्, शक्तिमा छन्, कोही प्रतिपक्षमा होलान्, कोही सत्तामा होलान्। आजको गर्जन सुन्नु भएन भित्र?
सुनियो।
सत्तामा बसन्जेरी विशुद्ध कमाउन र कमाउनै मात्रै पर्ने, हेर्नुहोस् है, राष्ट्र र जनताको लागि सिनको भात नपर्ने, सत्ताभन्दा बाहिर गएर आज अझ कार्ल मार्क्सको नाम लिएको नि सुने मैले त। हेर्नुहोस्, कार्ल मार्क्सको सिद्धान्त के थियो? कार्ल मार्क्सको सिद्धान्त के थियो भने चाहिँ निजी सम्पत्तिको उन्मूलन गर्नुपर्छ र राज्य सत्ता चाहिँ शोषकहरूले शोषितलाई चाहिँ दबाउने हतियार हो, त्यसको अन्त्य हुनुपर्छ। यहाँभित्र पसेकाहरूले तपाईँ चाहिँ निजी सम्पत्तिलाई छोडेर राष्ट्र र जनताको लागि त्याग तपस्या गरेको तपाईँले देख्नुहुन्छ?
मान्यज्यू, मेरो अन्तिम प्रश्न, जस्तो हामीले यत्रो झन्डै अहिले हामी 9 मिनट बोल्यौँ, 9 मिनटमा झन्डै 8.5 मिनट हाम्रो आलोचनात्मक कुरा भएको छ, चारैतिर निराश छ, अर्कोतर्फ राजावादीहरू सलबलिरहेका छन्।
देख्नुहुन्छ? ल हो, हो हो, हो।
हामी चाहिँ अब चाहिँ कसरी जोगाउन सकिन्छ यो व्यवस्थालाई, कसरी अगाडि बढ्ने, क्या देश कसरी बचाउनु ल भन्नुहोस् त।
यसो यो लोकतन्त्र छ र मैले प्रधानमन्त्रीको कतिपय जिम्मेवार मान्छेहरूको नेताहरूको मैले यति भन्न पाएँ। पञ्चायतकालमा मैले यति भने मलाई झुन्डाउँथे। आज एकजना चाहिँ सांसदले मैले भनेको सुने, हाम्रो शासन छँदा कसैलाई पक्राउँदैन थियौँ, कसैलाई पिट्दैन थियौँ, कसैलाई हातकडी लाउँदैन थियौँ। मैले हातकडी राणाका शासनकालको चाहिँ हातकडी लाएर चाहिँ म बागलुङ जेलमा चाहिँ बसेको छु, हातकडी लाएर। मेरो कसुर के थियो भने लोकतन्त्र चाहिन्छ भने बापत मैले चाहिँ 9 महिना काल कोठरीमा बसेको छु। त्यो पनि 26 दिनसम्म मलाई कुटेका कुटै के भनेर एउटा एजेन्ट तयार गरेर चिनबाट चाहिँ पैसा ल्याएर, चित्रबहादुरले चिनिया दूतावासबाट पैसा ल्याएर त्यो पैसा बाँडेर चाहिँ यहाँ कम्युनिस्ट बनाएको छ भन्न लाएर पञ्चायतकालका शासकहरूले तिनी त्यो मलाई त्यो गर्नु त कति त मरिसके हेर्नु, कोही जीवित छन्। अब मैले आज कानले सुने, हाम्रो शासनकालमा कसैलाई हातकडी लगाइँदैन थियो, कसैलाई थुनामा राखिँदैन थियो, मेरा अगाडि त्यो भनेर म आश्चर्य परेँ। त्यसो भएर यो चाहिँ यी अहिलेका शासकहरूले जुन भ्रष्टाचार गरिरहेछन्, बदमासी गरिरहेछन्, मैले 79 को संसदको पहिलो बैठकमा भनेको थिएँ, संसारका कहीँ पनि प्रतिगामीहरूले आफूले हिजो उपभोग गरेको स्वर्ग फर्काउनलाई जहाँ पनि कोसिस गर्छन्, तिनको त आफ्नो हुन्छ नै, तर यो लोकतन्त्र गणतन्त्रको लागि लडेका मैले औँलै देखाएर तपाईँहरूको कारणले चाहिँ यो लोकतन्त्र गणतन्त्र खतरा छ।
बचाउने कसरी क्या?
बचाउने जनताले बचाउनुपर्छ, तपाईँ हामीले बचाउनुपर्छ। जुन जुन होइन सचिनुपर्छ।
जनताका प्रतिनिधिहरू सच्चेनन् भने गर्ने के त?
यो लोकतन्त्र खतम भयो भने त झन् हामी त अन्धकारमा जान्छौँ नि। यो लोकतन्त्र नभएपछि मलाई त्यति प्रश्न गर्ने तपाईँको आँट हुन्थ्यो, तपाईँहरूलाई झुन्ड्याउँथ्यो नि त, होइन? हामीले त तपाईँ त्यहाँ लोकतन्त्र नहुँदाखेरिको पीडा त हामीले चाहिँ भोगेका छौँ नि त। कस्तो भयो लोकतन्त्र मागेकै कारणले तपाईँ चाहिँ कति वर्ष जेल नेल खाए नेताहरूले। त्यसो भए त्यो जम्मै कुरा बिर्स्यो भनेर आज नेताहरूले जुन खालले राष्ट्र र जनताको पक्षमा काम गर्नुपर्ने हो त्यो नगरेका कारणले नेताहरू स्वयं भ्रष्ट भएको हुनाले हामीले भनिरहेका छौँ यो 47 सालदेखिको अहिलेसम्मको त्यो चाहिँ विभिन्न ओहदामा बस्ने र सत्तामा बस्नेहरूको सम्पत्ति सार्वजनिक गर्नु पर्यो। ल हिँड्नु, मैले अहिले चाहिँ सार्वजनिक गरिदिन्छु मेरो सम्पत्ति, भर्खर मेरो पछि हिँड्नुहोस् त के छ र मेरो। म पनि त 4 चोटि सांसद भएँ, उप प्रधानमन्त्री भएँ, 10 महिना 9 महिना लेखा समितिको सभापति आएको थिएँ। मैले पनि पैसा चारिमान ठाउँ त थियो नि, तर हाम्रो पार्टीले यदि आफ्नो नेताले, सांसदले, मन्त्री भएको मान्छेले त्यसो गर्छ भने तुरुन्तै पार्टीबाट हटाइदिन्छ। तर यहाँ त जति भ्रष्टाचार गरेर नेतालाई लगेर कुम्लो बुझाउन सक्यो ऊ चाहिँ राम्रो, त्यसो भए देश बन्छ। त्यस कारणले जे भए पनि यो लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्षतालाई हामीले यी नेताहरूका रिसले प्रतिगामीहरूलाई साथ दिन हुँदैन। तपाईँको लोकप्रिय चाहिँ मिडियाबाट यति प्रतिगमन भयो भने सबभन्दा पहिले मिडियाले हान्छ। जुन बेला 59 सालमा ज्ञानेन्द्रले सत्ता कब्जा गरे र सबभन्दा पहिले सेना चाहिँ कान्तिपुरमा गयो, ऊ कान्तिपुरले मलाई बोलाए, म उहीँ पुगेँ। उहाँ जाँदाखेरि सेनाले रिङ्ग घेरेका कान्तिपुरलाई हेर्नुहोस्। भनेपछि हामी सबैले लोकतन्त्र गणतन्त्र जोगाउनुपर्छ। यसैको प्रयोग गरेर लोकतन्त्र गणतन्त्रलाई दुरुपयोग गर्ने, भ्रष्टाचार गर्ने यिनीहरूलाई सजाय चाहिँ हामीले यही लोकतन्त्रभित्रबाट दिन सक्छौँ, दिनुपर्छ।
अध्यक्षज्यू, जसरी अहिले सदन रमिते बनेको छ नि, तपाईँ जतिको पाको मान्छे, अनुभवी मान्छे, सदनलाई बुझेको मान्छे, के भन्न चाहनुहुन्छ यसमा भन्नु त ठ्याक्कै?
यहाँ चाहिँ बहुसङ्ख्यक गरिब गुरियाका र राष्ट्रियताको पक्षमा अडान लिने जनप्रतिनिधिहरू आएकै हुन्नन्। यहाँ चाहिँ अब निरङ्कुश राजतन्त्रको तुलनामा पो यो संसद प्रगतिशील हो त।
नत्र त तपाईँको चाहिँ आम जनताको अब पक्षमा चाहिँ यस्ता संसदले यहाँ नेपालमा मात्रै होइन संसारका यस्ता खालका कुन चाहिँ संसदले काम गर्छ भन्नु त यस्तै हो नि। आफू सत्तामा छँदाखेरि चाहिँ अब सबै राम्रो भएको छ भन्ने, सत्ताभन्दा बाहिर परेपछि सबै नराम्रो देख्ने। त्यसो हुनाले यस्ता पुँजीवादी संसदहरूमा यस्तै खेल भइरहन्छ। यो नयाँ होइन नि नेपालको लागि। अब यस्तै चाहिँ त्यहाँ हल्ला गराएरै चाहिँ सदन चलाउनु थियो भने यो 15-16 दिन किन पर्खे? उहाँहरूले चाहिँ मिलाएर फकाएर मिलाएर चाहिँ सहज रूपले चलाउँला भनेर चाहिँ प्रयत्न गर्नुभयो होला, मिलेन। फुट्यो हाँडो किन जोडिन्थ्यो? त्यसो हुनाले अब बाध्यतावश अब सभामुखले अपरझट यसरी चाहिँ चलाएको होइन, कोसिस उहाँहरूले धेरै गर्नुभयो। अब यो चाहिँ हल्लागुल्ला नगरिकन सहज रूपले संसद चलाउन, तर मानेनन् साथीहरूले। अब नमानेपछि अब यस्तो पहिला पहिला नि चल्थ्यो, यो नयाँ कुरा जस्तो लाग्यो तपाईँहरूलाई।
भनेको यसमा माओवादीले प्रतिपक्षहरूलाई घात गरेको तपाईँले अनुभव गर्नुभएको छ?
होइन, अब घात भनेर मैले किन भनौँ, अब उहाँहरू पहिला चाहिँ अब सदन चाहिँ बन्द गर्ने, जबसम्म चाहिँ गृहमन्त्रीको राजीनामा आउन्न त्यतिसम्म बन्द गर्ने भनेर उहाँहरू एक ठाउँमा हुनुभयो।
हो हो।
अब पछि अब के भयो, त्यसपछि उहाँहरू चाहिँ यसरी नियमित संसद बन्द गर्नुहुन्न। मैले त सुरुका दिनमै के भने हुँ भने उहाँहरूले पनि सुन्नुहोला, अहिले लोकतन्त्र गणतन्त्रमाथि व्यापक आक्रमण छ, अहिले यतातिर चाहिँ नजाने हो कि भनेर मैले चाहिँ सुझाव दिएका थिएँ। साथीहरूले चाहिँ अब गृहमन्त्रीको राजीनामै चाहिन्छ भनेर अब
अध्यक्ष स्वयं प्रचण्डले भन्नुभएको थियो, धेरैचोटि भन्नुभएको थियो। हो,
भन्नुभयो उहाँहरूले। अब पछि फेरि उहाँहरू चाहिँ हट्नुभयो। अब त्यो त उहाँहरूसँग तपाईँहरूले अन्तर्वार्ता लिनुभयो, किन चढ्याउनु भयो फेरि किन हट्नुभयो?
होइन, तपाईँ जतिको अनुभवी मान्छेले त महसुस गर्नुभयो होला अग्नि सापकोटाको जुन विषय आएको छ, के अग्नि सापकोटाको विषयसँग साटेको हो त माओवादीले यो?
होइन, बजारमा त्यस्तो हल्ला त आएछ होइन। द्वन्द्व पीडितको तपाईँको चाहिँ 18-18 वर्ष भयो, उनले त न्याय पाए छैन अहिलेसम्म। तपाईँको चाहिँ त्यो पीडकहरूलाई केही भएको छैन अहिलेसम्म। जति आयोग बने पनि जति गफ गरे पनि पीडित पीडितको पीडितमा छन्, उनीहरूको बेहाल छ होइन। तर पीडकहरू चाहिँ राज्य पक्षको पनि द्वन्द्वरत पक्षको पीडकहरू चोखै छन् अहिलेसम्म, उनीहरूलाई केही भएको छैन। त्यो त सबैले जगजाहेर छ।
ओलीको अहिलेको प्रवृत्ति हामीले हेर्ने हो भने सबलाई तर्साउने र आफ्नो पक्षमा लिएर आउने, त्यही देखियो होइन?
होइन, यो संसदीय व्यवस्थामा सत्तामा शक्तिमा गएकाले त गर्ने त्यही नै हो, त्यही गर्छन् नि।
भनेको माधवजीलाई पनि तर्साइयो, एकीकृत समाजवादीले पनि लगभग सहमति देखाएकै छ,
होइन
अग्नि सापकोटालाई पनि तर्साइयो, माओवादीले एक खालको सहमति जनायो, त्यही हो।
होइन, त्यो ओलीजीले एक्लै तर्साएर तर्सिने कुरा भएन। अब त्यस्ता संवैधानिक आयोग छन्, ती आयोगले कहिले कहिले काम गरी पनि हाल्छन्, आवश्यक परे बेला, प्राय चाहिँ गर्दैनन्। त्यसो हुनाले अब प्रधानमन्त्रीले मात्रै गरेर चाहिँ गर्ने हो भने त त्यो संवैधानिक आयोगको औचित्य भएन नि।
भनेको जसरी अहिले एक खालको आरोप पनि लागेको छ, एकीकृत समाजवादीले पनि भनिरहेको छ कि अख्तियारले प्रधानमन्त्रीकै इसारामा माधवजीलाई यो खालको दायरामा लिएर आयो भनेर भनिरहेको बेला तपाईँलाई के लाग्छ, वास्तवमा अख्तियारमा त्यो खालको गन्ध तपाईँले महसुस गर्नुभएको छ?
होइन होइन, संवैधानिक आयोग त तपाईँको चाहिँ नि स्वतन्त्र भएर दुधको दुध पानीको पानी इन्साफ गर्ने भए त मुलुकको यस्तो स्थिति हुने नै थिएन त।
भनेको केही न केही इन्फ्लुएन्स छ
किन नहोस् नि, त्यो त सबैले जाने कुरा हो, मैले भन्नुपर्छ, मेरो मुखार तपाईँले बनाउन खोजेको।
होइन? तपाईँ जतिको पाएको मान्छेले भनेपछि आम नागरिकले विश्वास गर्छन्।
त्यस हुनाले सबैतिर प्रभाव छ त, न्यायपालिकामा प्रभाव छ, देखिहाल्नुभयो,
हो।
गृहमन्त्री राजीनामा दिनुपर्छ कि पर्दैन भन्नुहोस् त।
न्यायपालिकामा प्रभाव छ, अरू ठाउँमा पनि प्रभाव छ। त्यस्तो प्रभावले वास्तवमा अब अन्यायमा पर्ने मान्छेले चाहिँ न्याय पाउँदैन।
अब जसरी चाहिँ एक खालको बटम लाइन थियो गृहमन्त्रीको राजीनामा, खास गरेर गृहमन्त्रीको राजीनामा जसरी उठिरहेको थियो 13, 14, 15 दिन 18 दिनसम्म संसद अवरुद्ध भयो, गृहमन्त्रीले चाहिँ किन राजीनामा नदिएका होलान्? दिनु पर्थ्यो कि पर्दैन थियो?
यसो उहाँलाई मैले पनि सोधेको थिएँ, किन राजीनामा दिनु भएन तपाईँले, मैले सोधेको थिएँ। मेरो नाममा उजुरै छैन दाइ, राजीनामा दिनको लागि प्रतिपक्षलाई चाहियो भनेर के अरे दिउँ त मैले भन्नुभयो त उहाँले त।
ए, त्यस्तो भन्नुभयो।
होइन, गृहमन्त्रीको नाममा उजुरै परे होइन, उजुर नपरिकन अब चाहिँ आफ्नो मातहतका कुन चाहिँ कर्मचारीले के गल्ती कमजोरी गरेको त्यसलाई आधार बनाएर राजीनामा दिन पर्यो कि परेन भनेर त उल्टो उहाँले मलाई सोध्नुभयो। मैले यस्तो आवाज उठेको राजीनामा तपाईँले किन दिनु भएन भने नि मैले ठट्टा ठट्टा।
तर एकजना उजुरीकर्ता या एकजना निवेदक भनौँ न, युवराज सफल पौडेल भन्ने छन् होइन, उनले चाहिँ दस्तावेज नै निवेदन दिएको विरुद्धमा एक खालको एक्सन लिएको उहाँले चाहिँ सार्वजनिक तस्बिर पनि राख्नु भएको छ। तैपनि फेरि सत्ताले भन्छ उजुरी परेको छैन। रविको विषयमा पाल्पामा पर्दैन परेको उजुरी चाहिँ मान्य हुने। यहाँ चाहिँ युवराज सफल भन्ने एकजना पात्र पटक पटक चाहिँ नि गृहमन्त्री विरुद्ध, प्रधानमन्त्री विरुद्ध, प्रधानमन्त्री कार्यालय र प्रहरी कार्यालयमा जाँदाखेरि पनि त्यो मान्य नहुने
यसो युवराज सफलको उजुरबाट चाहिँ रविजी गिरफ्तार हुनुभएकै होइन, उहाँका होइन, उहाँका विरुद्धमा त धेरै ठाउँबाट उजुर परेको छ नि सहकारी पीडितहरूबाट।
होइन। पाल्पामा परेको विषय
त्यस कारणले युवराज सफलका उजुरले रवि चाहिँ गिरफ्तार हुनुभएको, कारवाही पर्नुभएको भन्ने कुरा त्यो सत्य, त्यो सत्य त्यो
खै त्यो विषय हामी जोडेनौँ, तर उनले दिएको यहाँनिरको उजुरी त होला नि त, त्यसको त अर्थ केही राख्ला।
होला। खै अर्थ नलाएर त चाहिँ उहाँले राजीनामा दिनु भएन, त्यो पनि बुझ्नु पर्यो हामीले, होइन? त्यही हो।
प्रहरीले दर्तै गरिदिँदैन उजुरी, त्यो पनि छ फेरि समस्या।
होइन होइन, दर्ता गरेन भनेको त दर्ता नगरेको त हामीले थाहा पाउनु पर्यो नि। तपाईँ हामीले कुन चाहिँले गएर चाहिँ गृहमन्त्रीको चाहिँ विरोधमा उजुरी दर्ता गर्न गएको थियो, कुन चाहिँ प्रहरीले दर्ता लिएन, त्यो हामीले पनि थाहा पाउनु पर्यो।
अझ मानिज्यू, यो अहिले जसरी रासोपाले यो सदनलाई अवरोध गरिरहेको छ, तर यद्यपि उहाँहरू सक्सेस हुनु भएको छैन। बसेर कसैले चाहिँ ध्यानासनमा हुनुहुन्छ, कसैले चाहिँ एक खालको मेडिटेसन गरिराख्नु भएको छ, कसैले त्यहाँनिर चाहिँ नाराबाजी गरिराख्नु भएको छ। यो प्रवृत्तिले चाहिँ कसरी हेर्नु भएको छ रासोपाको अहिलेको एक्सनलाई?
संसदमा यस्ता खेलहरू भइरहन्छन्, मलाई चाहिँ नयाँ नौलो लाग्दैन। यसभन्दा पहिले पनि संसदमा यस्ता खेल त भइरहन्थ्यो त, विरोध गर्ने, नारा लाउने, सरकारले चाहिँ सदन चलाइरहने, आफ्नो काम अगाडि बढाउने। अब यसलाई मैले अस्वाभाविक रूपले लिन्न। तैपनि सत्य कुरा के हो भने देशमा भ्रष्टाचार अत्यन्त मौलाएको छ। भ्रष्टाचार नियन्त्रण गर्नको लागि सरकार टोटल असफलै छ। त्यस कारणले एउटा माया सरकारको कुरा होइन, अहिलेको सरकारको मात्रै कुरा होइन, हिजोदेखि अहिलेसम्म वास्तवमा सरकारले तपाईँको चाहिँ भ्रष्टाचारलाई नियन्त्रण गर्न चाहिँ सकेको छैन। त्यसका विरुद्धमा चाहिँ कुनै एबिसी मान्छे भन्दा पनि आम जनता सरकारप्रति चाहिँ शासकहरूप्रति असाध्यै रुष्ट छन्। त्यस कारणले सरकार जुन गतिमा गएको छ नि, जुन गतिमा गएको छ, यही गतिलाई कायम गर्ने होइन, सुध्रने होइन भने वास्तवमा चाहिँ यो लोकतन्त्र गणतन्त्रमाथि चाहिँ खतरा छ भन्ने कुरो मैले भनिदिइहालेँ।
राप्रपाले सदन बहिष्कार गर्यो, हिजो पनि गर्यो, आज पनि बहिष्कार गर्यो। उनीहरूले तलब पनि नलिने, भत्ता पनि नलिने यो आजको र हिजोको भनेर भनिसकेको छ।
उनीहरूले बल्ल क्रान्तिकारी काम गरे
राप्रपाले भत्ता नलिने भन्ने कुरा उनीहरूले विज्ञप्ति निकालेका छ।
गरिहाले। त्यही त उहाँहरूले त यो लोकतन्त्रै चाहिन्न, गणतन्त्रै चाहिन्न उहाँहरू हिँड्नुभएको हो नि त। अब बहिष्कार त मामुली कुरा भयो, लोकतन्त्रै बहिष्कार गरेको, गणतन्त्रै बहिष्कार गरेकालाई त्यो सदन बहिष्कार हामीले त गर्छौँ, गणतन्त्र चाहिन्छ लोकतन्त्र चाहिन्छ भन्ने त बहिष्कार गर्छौँ,
होइन, तैपनि सदनको चौथो दल र पाँचौँ दलले यसरी सदन कसैले बहिष्कार गर्ने, कसैले वेल घेराउ गर्ने, अनि सत्ता पक्षले चाहिँ सभामुखले चाहिँ सत्ता पक्षलाई पक्ष पोषण गर्ने,
पाइन्छ त्यो होइन। लोकतन्त्र छ र लोकतन्त्र होइन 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 होइन, सभामुखले त 15-16 दिनसम्म फकाउने कुरा गर्ने, मिटिङ गर्ने धेरै गर्नुभयो। सभामुखले अल अफ ए सडन ठ्याक्कै ल चाहिँ चलाउनु पर्यो भनेर भने होइन
सभामुखको फेभर चाहिँ तीन दलको लागि छ भनेर मान्नुहुन्छ?
होइन। तपाईँको चाहिँ अब त्यसरी तिन दलको छ भनेर भए त तपाईँको चाहिँ सुरुकै दिनमा जुन दिन चाहिँ सदन चल्न अवरोध गरियो त्यसै दिनबाट बल गर्नुपर्ने नि। सभामुख त मैले उहाँका कति कमी कमजोरी होला नि आफ्नो ठाउँ, तर यो 17-18 दिन त तपाईँको चाहिँ यो सदन चल्न नदिनेहरूसित वार्ता छलफल बहस त मैले गरिराखेको देखेको छु।
सदन चल्न नदिएको त रासोपा र राप्रपाले पनि त होला नि। अनि माओवादी मिल्न बित्तिकै सभामुख चाहिँ सत्ता पक्षको भावनामा बगिहाल्ने त, त्यो पनि त अलिकति गैर जिम्मेवार भएन सभामुखको।
हो होइन, भावना बग्ने कुरा होइन। संसद चलाउन सजिलो छैन। प्रतिपक्षले भन्छ तपाईँ चाहिँ संसद अवरोध गराइराख्यो, सधैँ लथालिङ्ग भइराखोस्। अब बजेटमा तपाईँ यति जुलुम भयो नि त, बजेट त तपाईँ चाहिँ निकास हुनु पऱ्यो, जानु पऱ्यो। तैपनि सभामुखले यति लामोसम्म वार्ता छलफल बहस त गरेकै हो नि। एक्कासी तपाईँ चाहिँ संसद जबरजस्ती चलाउन खोजेको नि होइन। एक दोस्रो कुरा तपाईँको चाहिँ यसभन्दा पहिले पनि माओवादीले चाहिँ विगतमा चाहिँ संसद चल्न नदिएका बेला चाहिँ नेपाली काङ्ग्रेसले एमाले चाहिँ सरकार चलाएको त संसद चलाएको पनि त देखाएको छौँ नि।
तपाईँले अनुभव गर्नुभएको सभामुख चाहिँ सदनको हुनु सक्नु भएको छ कि नेकपा एमालेकै हुनुहुन्छ? ठ्याक्कै भन्नुहोस् त।
होइन, मैले त्यसो भन्न हुन्न। उहाँलाई चाहिँ मैले नेकपा एमालेको हुनुभएको छ भनेर भन्न मिल्छ? त्यो मना राख्ने कुरा हो, तपाईँहरूले मना राख्ने कुरा हो।
तपाईँ त स्थायी प्रतिपक्षी हो, तपाईँलाई थाहा छ नि त धेरै कुराहरू।
होइन, हामीले त्यसरी मना राख्ने कुरा हो चाहिँ सभामुख चाहिँ एमालेको हो भनेर भन्न चाहिँ त्यो मिल्दैन भन्ने होइन।
तपाईँले त्यो मन अनुभव गर्नुभएको छैन,
होइन, मैले अनुभव गरेँ भने तपाईँलाई भन्न सक्छु त, भन्न मिल्दैन।
मनमा राख्नु भएको छ।
मनमा होला नहोला तपाईँलाई मैले अहिले चाहिँ भन्न सक्छु। मनमा तपाईँको मना के छ, मेरो मना के छ, त्यो त भन्ने कुरा हो।
तर अहिले जसरी अध्यक्ष प्रचण्डले युटर्न लिनुभयो नि, धेरैले के भनिरहेछन् भने छेपारो प्रवृत्ति भयो। तपाईँले उहाँलाई कसरी हेर्नु भएको छ उहाँको युटर्नलाई?
तपाईँले भन्नुभयो भने
मैले भने होइन, आम नागरिकले भनिरहेछन् छेपारो प्रवृत्ति भयो भनेर।
मलाई थाहा छ।
अहिले सामाजिक सञ्जाल हेर्नु न तपाईँले
होइन, हेर्छु, सामाजिक सञ्जाल हेर्छु, युट्युबहरू धेरै हेर्छु, मैले नहेरेर बसेको मलाई कैयौँ गलत कुराहरू पनि बङ्ग्याएर टिङ्ग्याएर तपाईँको चाहिँ मलाई त प्रायः युट्युबहरूको अगाडि जान नि मन लाग्दैन।
चाहिँ के सोच्नुहुन्छ भन्नु हो?
कैयौँ कुराहरू आकाश पताल जोडेर भएका नभएका कुरा लेखेर बहन खान हुन्न हेर्नुहोस्। त्यस कारणले यो
होइन, अहिले त फेरि डिजिटल मिडियाको जमाना पनि हो, डिजिटल मिडियाले पनि भनिरहेछ नि।
मिडियामा पनि तपाईँको चाहिँ अब जाद्रै विश्वास मलाई लाग्न छाड्यो क्या, अझ भए नभए कुरा बङ्ग्याएर टिङ्ग्याएर सबै त्यो
प्रचण्डजीको छेपारो प्रवृत्तिलाई चाहिँ के भन्नुहुन्छ? त्यो हो कि होइन जसरी आरोप लागेको छ
त्यो उहाँको प्रवृत्ति मैले चिनेको छु, मैले बुझेको छु। तपाईँसँग भन्नुभन्दा उहाँसितै मैले प्रतिक्रिया जनाइसकेँ, उहाँसँगै मैले भनिसकेँ।
भनेको त्यो अफवाह मात्र हो, उहाँले त्यस्तो केही गर्नुभएको छैन।
होइन, अफवाह त हुँदै होइन नि, उचालेर सिंहासनमा खसालेर भुइँमा कसले बुझे होइन यो कुरा। त्यो अहिलेको यस्तो बेलामा तपाईँ चाहिँ त्यो मैले सुरुमा भन्न तपाईँलाई, अहिले लोकतन्त्र गणतन्त्रमाथि प्रतिगामीहरूले आक्रमण गरिरहेका छन्। यस्तो बेलामा
प्रतिगामी भनेको को राप्रपा?
तपाईँले आफै बुझ्नु न को हो प्रतिगामी, गणतन्त्र चाहिन्न लोकतन्त्र चाहिन्न भन्ने को हो? तपाईँलाई मैले भनिदिनुपर्छ?
अन्त भनिदिनुहोस् न त ठ्याक्कै कसले चाहिँ प्रतिगमन गर्यो यहाँ?
होइन, देखिरहनु भएको छ नि, लोकतन्त्र चाहिन्न गणतन्त्र चाहिन्न भन्ने को हो? राष्ट्रिय जनमोर्चा हो, एमाले हो, काङ्ग्रेस हो, माओवादी हो। त्यस कारणले जसले लोकतन्त्र गणतन्त्र चाहिन्न, यसको आवश्यकता छैन भने तिनै हुन् प्रतिगामी। ल।
हस्, धन्यवाद।
ल।
अलिकति अप्ठ्यारो स्थिति के हो भने गणतन्त्र आएको 18 वर्ष पछाडि हामीले चाहिँ गणतन्त्र नै सही भनेर यत्रो कार्यक्रम गर्नु पर्नु भनेको केही समस्याहरू छन् भन्ने कुरालाई स्वीकार गरौँ। केही समस्याहरू छन्। त्यो समस्यालाई अब यहाँ धेरैले भनि नै सक्नुभएको छ। यो प्रश्नातीत कुरा चाहिँ होइन। यस अर्थमा त्यो समस्याहरू के हुन् भन्ने बारेमा अलिकति ध्यान नदिने हो भने म व्यक्तिगत रूपमा कसैसँग कुनै आवेगमा भन्दै छैन, यो नेपाली जातका अरू ठुला दुर्दिन बाँकी छन्। यदि सही खास ठोस मामलाहरूमा हामी नपस्ने हो भने र सबैले छाला जोगाउने हो भने यो नेपाली जातका धेरै दुर्दिन अझै बाँकी छन् भन्ने लाग्छ मलाई चाहिँ। मैले के भन्ने होला भन्ने सोच्दाखेरि मेरो कुरा पुरा नै हुँदो रहेछ। त्यो राजाले असौज 18 गते एउटा कु गर्यो, सफ्ट हो कि हार्ड हो त्यो। 21 गते मेरो किताबको विमोचन थियो, त्यसको नाम नेपालको अर्थराजनीति सङ्कटको पुनरुत्पादन र रूपान्तरणको दिशा थियो। त्यसको अन्तिममा मैले के लेखेका थिएँ भन्दाखेरि अहिले सङ्कट छ, यो सङ्कट दलाल पुँजीवादको सङ्कट हो। पहिला दलाल पुँजीवादले राजालाई दरबारलाई आफ्नो कब्जामा लिएर चलाउँदै थियो, त्यो चाहिँ जनताबाट टाढिँदै गयो। दलाल पुँजीवादले दरबार कब्जा गरेपछि जनतासँग त्यसको सम्बन्ध टुट्दै गयो र क्राइसिस भयो, पञ्चायत आयो, यो प्रजातन्त्र आयो। प्रजातन्त्रको पनि लिडरसिपलाई दलाल पुँजीवादले कब्जा गर्दै गयो र यो प्रजातन्त्र सङ्कटमा पर्दै गयो अहिले। यस अर्थमा यो दलाल पुँजीवादकै सङ्कट हो। यो समाधान गर्नका लागि राजालाई यसले उक्साउन सक्छ र यसले चाहिँ सरकार के अरे कु गर्न सक्छ।
कु गर्यो भने के हुन्छ भन्ने कुरालाई चाहिँ मार्क्सको 18th Brumaire of Louis बोनापार्टको सन्दर्भ निकालेर मैले के लेखेँ भने उनले 1852मा त्यो किताब लेखेका थिए र यो ब्रुमेर के अरे यो नेपोलियन आयो, भतिजो नेपोलियन 3 वर्ष अगाडि चुनिएर आएको थियो, 3 वर्ष पछाडि आफैलाई राजा घोषणा गर्यो, सम्राट घोषणा गरिदियो। र यसले अब एकपछि अर्को त्यो राजाका चाहिँ आभूषणहरू लगाइराखेका छ, जनताका अधिकारहरू खोज्दैछ र त्यसले अन्तिम परिधान जब ग्रहण गर्नेछ, राजाको अन्तिम परिधान ग्रहण गर्नेछ, त्यतिखेर यो तन्त्रको सत्यानाश हुनेछ भनेर चाहिँ उनले लेखेका थिए। र पेरिस कम्युनमा त्यसको कति वर्ष पछाडि हो, 71मा चाहिँ पहिलो पटक त्यो बान्दोम स्तम्भमा बोनापार्टको मूर्ति ढलाएर पेरिस कम्युन सुरु भएको थियो। यो राजाको पनि त्यही गति हुन्छ। अन्ततः यसले जब सबै राजा लिन्छ त्यतिखेर यो सकिन्छ भन्ने थियो। मैले हेर्ने आँखी झ्याल चाहिँ त्यही अर्थ राजनीतिको मार्क्सिस्ट आँखी झ्याल हो। सोभियत सङ्घ समाजवाद थियो, रियल्ली एक्जिस्टिङ सोसलिजम भन्थ्यौँ हामी चाहिँ, धरतीभरि हाम्रो एउटा शब्द थियो रियल्ली एक्जिस्टिङ सोसलिजम भनेर, त्यो ढल्यो। जनतालाई नयाँ जिन्दगी दिन नसक्ने जुनसुकै व्यवस्था जतिसुकै राम्रो जतिसुकै प्रिय भए पनि त्यो रहन्न, त्यसमा सङ्कट आउँछन्, अप्ठ्यारो हुन्छ। यहाँबाट हामीले सोचेनौँ भने हामी विश्व इतिहास र नेपालको इतिहास फरक हो, नेपाली समाज र विश्व इतिहास विश्व समाज फरक हो भन्ने ठाउँबाट सोच्न पुग्छौँ, गलत सोच्नेछौँ। यस अर्थमा आजको सङ्कट भनेको यस्तो शीर्षक राख्नुपर्ने भनेको यो मेघनाथ देसाईले चाहिँ सोभियत यो जब डाउनफल भयो त्यतिखेर लेखेका थिए मार्क्स रिभेन्ज भनेर चाहिँ, मार्क्सले बदला लिएको तिमीहरूमाथि भनेर उनले एउटा चर्चित किताब लेखेका छन्। यस हिसाब त्यो आँखाबाट हेर्ने हो भने यो पुष्पलालले र बिपीले बदला लिएको होला भन्ने लाग्छ क्या मलाई चाहिँ। हामीसँग बदला लिएको हो यो चाहिँ, किनभने हामीले तिनलाई धोका दियौँ, तिनले हामीसँग बदला लिए। अहिले हाम्रो बहिनीले भन्दै हुनुहुन्थ्यो, रामकुमारी बहिनीले, विचार सिचार केही पनि चाहिएन, नाङ्गो त्यो दलाल पुँजीवादसँगको नाङ्गो गठबन्धन अचेल सजिलाका लागि बिचौलिया भन्ने गर्नुभएको छ क्यारे साथीहरूले बढी चाहिँ होइन, किनभने बिचौलिया भनेको त गाई भैँसी कसैलाई चाहियो कसैलाई बेच्नुपर्ने छ भने पनि त्यसमा पनि बिचौलिया हुन्छ नि त होइन, लमीहरू हुन्छन् ती पनि अलि अलि यसलाई जेनरलाइज गर्न सजिलो हो, रियलमा त्यो दलाल पुँजीवाद हो। त्यसले खासमा उनको जीवनमा उनको प्रवृत्तिमा भन्ने हो भने भारदारहरू र हाम्रा नेताहरू फरक छन्, साँच्चै छन् भन्न सक्छौँ। म गणतन्त्रवादी हुँ, मेरा नेता र राजाका भारदारको जीवन फरक छ। तिनले बस्ने कुर्ची, तिनले हिँड्ने तरिका, तिनले भेटघाट, रातिको भेटघाट लगायत तिनको सम्पत्ति, तिनको फुर्मास, यो केही छ फरक, साँच्चै कति कति फरक छ। गणतन्त्रवादीले यो नैतिक बलका साथ किन भन्न सकिरहेका छैन? तपाईँ दोषी हो, म दोषी हो, भोटर दोषी हो, गाउँको मान्छे दोषी हो, ट्याक्स तिरिरहेका छ, भोट दिइरहेका छ, सरकारले भने मानिरहेका छ, त्यो दोषी हो या को हो यो चाहिँ? हो, यो नखोज्ने हो भने बिरलाको घाँटीमा कसैले घन्टी बाँध्दैन र दुर्दिन अझै लम्बिएर जान्छ। यो त्यही विचारमा हामीले गरेको कम्प्रोमाइजका लागि बिपीले र पुष्पलालले लिएको बदला हो भन्ने लाग्छ। यसै हेर्दाखेरि कस्तो भयो भने पार्टीहरू पञ्चायत जस्ता भए। अलिअलि छलफल त पञ्चायत राष्ट्रिय पञ्चायतमा पनि हुन्थ्यो, अलिअलि पार्टीहरूको पञ्चायतीकरण, नेताहरूको राजाकरण। अनि के हुन्छ यो देख्दा केले गणतन्त्रको एउटा च्याप उ राखेर स्टिकर टाँसेर हुने हो कि यो बिचरा यो केटाकेटीलाई चाहिँ दोष दिएर हुन्छ, यिनले बुझेनन् भनेर। किन बुझेनन्? हामीले अरू नै काममा व्यस्त भयौँ नि त। हामीहरू हाम्रो लिडरसिप त म लिडर हुँ, अर्कै काममा व्यस्त भएँ म, कमाउनु धमाउनु आदि इत्यादि यो सब केटाकेटी पढाउनु, सन्तान पढाउनु, मुलुक पढाउनु कहाँ मलाई फुर्सद छ।
त्यसै गर्दा हाम्रो दल लोकतन्त्रमा दल नसुध्रिकन हुँदैन। यो पनि मैले धेरै अगाडि हाम्रो सुशील शर्माले एउटा लेख्नुभएको थियो, दल कि नेपाल किन बिग्रियो भनेर। नेपाल बनाउनका लागि लोकतन्त्रमा पार्टी पात्र हो, त्यो पात्र नै अझै बनेको छैन, त्यसले गर्दा यो के अरे नेपाल बनेन भनेर लेखेको थिएँ। त्यही पुरानो कुरा दोहोऱ्याउनु बाहेक केही पनि रहेनछ मसँग अहिले। त्यसो गर्दाखेरि चाहिँ हामीले यो कुराको समीक्षा अलि गम्भीरतापूर्वक गर्नु पर्यो। यो कुरामा निर्ममतापूर्वक समीक्षा पहिलो शर्त हो के। अघि धेरैले भनिसक्नुभयो राजा यसको आर्थिक, यसको सामाजिक कुनै आधार छैन। त्यो राजतन्त्र नै फर्केर फेरि आउँदैन, सामान्य अवस्थामा आउँदैन, आउने त्यो कुनै कुनै ठाउँ छैन। तर हाम्रो गणतन्त्रले दुःख पाइरहन्छ, जनताले दुःख पाइरहन्छन्, यिनले दुर्दिन भोगिरहन्छन्। गणतन्त्र तन्त्रका रूपमा यो सुरक्षित छ, तन्त्रकै रूपमा यो जे भनेका छौँ यही गणतन्त्र सुरक्षित गर्नुपर्छ भनेर यत्रो कार्यक्रम गरिराख्नुपर्ने, हामीले त्यो अझ कतिवटा 12वटा 13वटा प्रस्ताव पारित गर्नै पर्दैन। म त अझै स्ट्रङली भन्छु, गणतन्त्रको सुदृढीकरण मात्रै होइन, पहिलो त शुद्धिकरण। यदि शुद्धिकरण नहुने हो भने कसरी सुदृढीकरण हुन्छ? यसर्थ गणतन्त्रको शुद्धिकरण आजको सबभन्दा ठुलो समस्या हो। ज्ञानेन्द्र वा हिजोका हुक्के दरबारेहरू समस्या होइनन्, त्यत्रो समस्या होइन। त्यस अर्थमा यो विषयमा अलिकति ध्यान दिउँ भन्ने मलाई लाग्छ। दोस्रो के गर्न सकिन्छ होला भन्ने कुरा छ, यसलाई चाहिँ सबैतिरबाट हेरौँ। अब मलाई के लाग्छ भन्दाखेरि चाहिँ यदि यस्तो फोरमहरूले अलिकति तयारी गर्ने हो भने त्यो हावर्ड फास्टको स्पार्टकस छ नि उपन्यास, त्यसको लास्टमा छ के त्यो सारा युद्ध हारिसके पछाडि चाहिँ फिलिपले सोध्छ स्पार्टकसलाई, हामी कहाँनिर नालायक भयौँ स्पार्टकस, हामी कहाँनिर नालायक भयौँ, हामी कहाँ नालायक भयौँ भन्ने एउटा राष्ट्रिय सम्मेलन आयोजना गरौँ, गणतन्त्रवादीहरूको एउटा राष्ट्रिय सम्मेलन आयोजना गरौँ र खोजौँ हामी कहाँ नालायक भयौँ। किनभने इतिहास जतिसुकै जेसुकै गर्दाखेरि पनि इतिहास कसरी बनिएको छ भने त्यो कुनै पनि संस्थाले, कुनै पनि व्यवस्थाले, राष्ट्रले आफ्ना नालायकीहरूलाई त्यसमाथि विजय गर्दै मात्रै इतिहास अगाडि बढ्छ है। नालायकीलाई ढाकेर, छुपाएर, त्यसलाई माया गरेर, प्रेम गरेर, त्यससँग स्वार्थ गाँसेर इतिहास अगाडि बढ्दैन। त्यसर्थ आफ्नै नालायकीहरू, ज्ञानेन्द्र शाहका बारेमा म फेरि पनि साँच्चीकै त्यत्रो चिन्तित छैन जति म मेरै गणतान्त्रिक नेतृत्वका प्रति, यसको कार्यकारी नेतृत्वका प्रति म जति चिन्तित छु, म त्यसका प्रति त्यति धेरै चिन्ता छैन। म यस्तो ठाउँमा छु कि म मेरा नालायकीको बारेमा बोल्न सक्दिनँ। म ती किला कब्जाहरूभित्र बाँधिएको छु। यही तन्त्र हुन्छ गणतन्त्र, सबै कुरा बदलिने, संविधान बदलिने, कानुन बदलिने, सबै कुरा बदलिने, सबै कुरा बदलिने, तर अनुहार र भूमिका नबदलिने। न अनुहार बदलिन्छ न भूमिका बदलिन्छ। सिस्टमले अनुहार बदल्छ, त्यस पछाडि फेरि शङ्काको सुविधा दिन्छ, फेरि अनुहार बदल्छ, शङ्काको सुविधा दिन्छ, या त रोल बदल्छ, त्यसले एउटा शङ्काको सुविधा दिन्छ। एकदम प्रष्ट छ। अब अगाडि के के हुनेछ भन्दाखेरि यो आउनेछ, त्यसपछि यो आउनेछ, त्यसपछि यो आउनेछ। के गर्नेछ त्यसले? राज गर्नेछ। त्योभन्दा बाहेक केही गर्छ यसले? गर्दैन। अब कारणको कुरा गर्दाखेरि यहाँ चाहिँ अहिले अब सत्तालाई पनि मतलब छैन र यो सडकको अराजक पपुलिस्ट यो पुनरुत्थानवादीहरूलाई पनि ऊ छैन। हाम्रो जस्ता समाज जहिलेसुकै त्यो फ्रेन्च रिभोल्युसनको हिस्ट्री हेर्नुहोस् वा अस्ति सोभियत डिब्याकलको चिन्त हिस्ट्री हेर्नुहोस्, त्यस पछाडिका कुनै पनि हेर्नुहोस्, त्यसमा अथवा कलर रिभोल्युसनले आगो लायो भनेर भन्ने हो भने पनि केमा आगो लायो भनेर हेरौँ, जहाँ रोजगारी हुँदैन, जहाँ भ्रष्टाचार छ, त्यो समाज अस्थिर हुन्छ, रहिरहन्छ, भइरहन्छ। त्यो भ्रष्टाचार मान्छे बाहेकको, सत्ता बाहेकको भ्रष्टाचार होइन, त्यो बेरोजगारी राजनीतिक हो, त्यो भ्रष्टाचार राजनीतिक हो, राजनीतिक नेतृत्वसँग त्यसको सम्बन्ध हुन्छ, गाँसिएको छ।
यही हो दलाल पुँजीवादको गठबन्धन भनेको, जसलाई साथीहरू बिचौलिया भन्छन्। ठिकै छ, यहाँसम्म आएको छ वार्ता। अब यो दलाल पुँजीवादको कब्जामा रहेको लिडरसिप नसुधार्ने हो भने यो नेपालीका अरू धेरै धेरै दुर्दिन बाँकी छन्। पहिलो उसमा शुद्धिकरण चाहिँ राखिदिनु हुन म अनुरोध गर्छु। धन्यवाद।